यसरी कन्ट्रोल गर्छ यहाँ चाहिँ गाडी। यहाँनिर लाइट छैन, अरू देशतिर जस्तो लाइटले कन्ट्रोल गर्दैन, यहाँ चाहिँ हाम्रो ट्राफिक सरहरूले कन्ट्रोल गर्नुहुन्छ। हातमा जेरी बोकेर चाहिँ घुमिन्छ है पार्कतिर खतरा। भुँडी पनि दुख्छ होला हौ, कतिजनाले थुक्निल्छ होला। अहिले मर्मत चल्दो रहेछ फेरि। ए वकिङ बुद्ध, बुद्ध यस्तो छ। हेलो कुजुजाम्बो, नमस्कार साथीहरू सबैलाई, फेरि पनि स्वागत छ मलाई नयाँ भ्लगमा। अहिले चाहिँ भने म माथितिर घुम्न गइरहेको छु है, यसो घुम्नलाई। घरमा बस्दा बस्दा अल्छी अल्छी लागेर अब निस्केर हिँड्दैछु म चाहिँ घुम्नलाई। यो भुवनपुरमा आउँदा बनिँदै थियो, अहिले यस्तो भइसक्यो। बनिएर पनि सबै पसलहरू लगाइसकेको छ है। र म चाहिँ यहाँबाट माथि जानुपर्ने हो, यहाँबाट माथि गएर पर डन्टकसम्म पुग्नुपर्ने काम छ मेरो, जानु पर्यो। ल हाइवेमा निस्केँ म चाहिँ, हाइवेमा। ए चट्टै मैले अस्ति माथि पार्कमा जाँदा देखाएको हाइवे चाहिँ यही हो। यता फुन्चलिङ पुग्छ, यहाँबाट उता पुग्छ वाङदी ट्रोङ्सा। यहाँ माथि पनि बसेको नि पहिला हामी, तर अब म चाहिँ यता जानुपर्ने छ पर डन्टकसम्म। त्यहाँ केही कुरा किन्नुपर्ने छ कि त्यहाँ पाउँछ कि पाउँदैन कोनि। ल यहाँ देखाउनु भनेको यही रोडमा त हो साथी है, यस्तो छ अनौठो जग्गा है। नयाँ जग्गा देखाउनु पऱ्यो नि त अब हिँड्दै। ट्याक्सीमा गयो भने त्यही हो, एकछिन चढ्दै खसालिहाल्छ 100-150। त्योभन्दा चाहिँ म हिँडेरै पुग्छु। गुगल भन्नेलाई सोधेको कि 19 मिनटमै पुग्छ अरे हौ साथी हो। हेरौँ कति मिनटमा चाहिँ पुग्दो रहेछ। ल यहाँबाट तेर्सै जाँदैछु है म चाहिँ हाइवे लिएर। यो चाहिँ हाइवे हो हाम्रो पुरानो हाइवे, नयाँ हाइवे चाहिँ तल छ ठुलो। यो चाहिँ पहिलाको, यो सानो थियो, अहिले त ठुलो बनाएको छ यो पनि। पहिला यो सेतो र यति मात्रै थियो बाटो, साँघुरो थियो, अहिले त ठुलो बनाएको छ है बाटो। हिँडाइ जोड हो केटाको, कत्रो कत्रो जङ्गल हो झार। यतातिर छैन क्या रोड मेन्टेनेन्स गर्ने मान्छेहरू सरकारले लगाएको छैन क्या हो। सिटी हुनुपर्ने त जङ्गलले पुरिरहेको छ है। हेर्नु न नालीहरू सब जङ्गल पलाइगएको छ। माथि बुद्ध देख्दैछ, अलिक पर पुगेर चाहिँ राम्रो देख्छ होला हौ बुद्ध पोइन्ट। ल म चाहिँ उतै जाँदैछु है, सेम्तोकातर्फ लागिरहेको छ है। बाबेसको नजारा, एप्पल पनि पाकेछ हौ, हेर्नुहोस् त ट्याक्कै चाहिँ बाबेस कत्रो कत्रो देख्दो रहेछ जुम गर्दै, यस्तो देखिन्छ है। काम गरिरहेछ भाइहरू धमाधम यहाँ, यस्तो छ। ल म चाहिँ उतै लाग्नुपर्ने हुन्छ, उतै यतै लाग्नुपर्ने हुन्छ है साथी हो। पहिलाको सम्झना पो आयो त, लकडाउनमा यतातिर कुदिन्थ्यो नि हामी, टक्कै लकडाउनको कार्ड दिएको थियो कि। ओहो साउन्ड बेसी आउँछ होला, यसलाई अलिकति यसो पार्नुपर्छ। अब चाहिँ साउन्ड के कोही आउँदैन नि है, मेरैमा त आउँछ। लकडाउनमा कार्ड लगाएर हामी यहाँबाट पर परसम्म घुम्नु जान्थ्यौँ, उता उतासम्म जान्थ्यौँ। एउटा कार्ड दिएको हुन्थ्यो, त्यो झुन्डायो कुद्यो, त्यस्तो थियो है। एकजना रोशन भाइ र म थियो। रोशन भाइ चाहिँ अहिले अस्ट्रेलियामा जानुभएको छ। पुरा म कुथेँ यता र उता कार्ड लगाएर चाहिँ पालै पालो एउटा कार्ड दिएको थियो, लायो कुद्यो, त्यस्तै थियो। ए बाटो चाहिँ यस्तो छ है यतातिरको, हेरिहाल्नुहोस्। अहिलेको हाइवे चाहिँ तल छ, ठुलो हाइवे चाहिँ यहाँबाट राम्रो नदेख्दो रहेछ हौ। म भरे देखाउँछु हजुरलाई हाइवे चाहिँ। यहाँबाट सबै भुवानले छेल्दो रहेछ। यत्र यत्र ठुलो भुवन बनिएको छ हौ उहिलेको खेतमा त। यो चाहिँ है अहिले बेसी यहाँबाट कुद्छ सिधा सिधा, टक्कै थिम्पू पुग्छ यहाँबाट सिधा। परबाट निस्किने जग्गा पनि छ, उँभो निस्किने जग्गा यस्तो छ। त पारीको दृश्य हेर्नुहोस्, गुम्बा यस्तो छ है गुम्बाको दृश्यहरू। त्यहाँमा चाहिँ बुद्ध, ए हाम्रो बुद्ध पोइन्ट चाहिँ यहाँ हो है, थिम्पूको बुद्ध पोइन्ट। यस्तो देखिरहेको छ यहाँबाट मजाले। ल साथी हो, दौडिनु पर्ने हुन्छ अझै म। यहाँ पनि गाडी त बिजी कुद्छ है। यतातिर बनिएको छ नि त भवनहरू ठुल्ठुलो, माथि माथितिर पनि बनिएको छ, यता भित्तातिर। त्यो भएर गाडी त जोडै कुद्छ। यस्तो छ नि। यो सल्लाहको रुख त सुकेर यस्तो भएछ, त्यसको घोगाइ मात्रै रहेछ, मकैको घोगा जस्तो सिर्लिक्कै सुकेछ त यो रुख त। लो म चाहिँ डन्टाकनिर आइपुगेँ है, त्यहाँ अगाडि नै हो डन्टाक। पसेर हेर्नु पर्ला कता कता के के छ। अब कति फलाम भयो के यसले त, कहाँ लगेको, भरभर के छ त। ए यस्तै छ यसमा पनि हो। यहाँ पनि कुद्दो रहेछ है गाडी त मजाले नै। ए बिजी छ है, बिजी गाडीको चाहिँ। डान्टाकनिर पुग्यो म चाहिँ, क्यान्टिन अरे, एकताल अलिक परै गएर हेर्छु म। यहाँ है हाम्रो डन्टक चाहिँ, प्रोजेक्ट डन्टक यहीँ हो रहेछ नि त। ए प्रोजेक्ट डन्टक भन्ने चाहिँ यहाँ हो। तर म अलिकति पर जानु पर्ला जस्तो भयो। डन्टकको क्यान्टिनमा त यत्रो ताला लगाइरहेछ त अन्त। यतै सिधै जानु पऱ्यो म चाहिँ। यत्रो ताला लगाइरहेछ त डेन्टकको क्यान्टिनमा त। अलिक परैसम्म जाउँ। मलाई चाहिएको कुरा त्यहाँ छ कि छैन कोनि, एकताल गएर सोध्नु त मिल्यो नि होइन। नाली गनाएर है नाली, ओ खतरनाक। यस्तो छ है डन्टाको एरियामा चाहिँ। ट्याक्सी ड्राइभरहरू मलाई राम्रो हेर्दै कुदिरहेको छ। ए सानो यस्तो रहेछ इम्टरको। यहाँनिर यसो चेकअप पनि हुन्छ नानीहरूको लागि, इसिसिडी पनि छ रहेछ यहाँ। ए इसिसिडी पनि छ है यहाँनिर नानीहरूको। ए अलिक उतै जानु पर्यो म चाहिँ। पुरै थुनेको छ त अन्त यहाँ यतातिर त पुरै थुनेको छ त। यहाँ मन्दिर रहेछ है यिनीहरूको मन्दिर। अन्त क्यान्टिन त थुनेको छ त अन्त। म क्यान्टिनमा पस्नु आएको, मलाई केही सामान चाहिएको थियो र थुनेको छ त। अनि के हो पारा है, अब फर्केर लाग्नु पर्यो म त। छैन रहेछ मैले भनेको सामान पाइनँ रे। बन्द रहेछ डन्टक, अब फर्किने म चाहिँ। डन्टक बन्द होइन, डन्टकको क्यान्टिन चाहिँ बन्द रहेछ। अन्त कति 11 बज्नु आँटिसक्यो त, यति पनि खोल्दैन के आज खोल्दैन हो? ल लाग्नु पऱ्यो म अब यहाँबाट फर्केर। ल साथी हो, यहाँबाट उतै गयो भने चाहिँ पर ओलोखा निस्किन्छ र म फर्केर यतै लाग्छु है। लु म चाहिँ फर्केर फेरि यतातिर आइपुगेँ साथी हो। अब एकताल माथि टाउनमा पुगेर आउनु पऱ्यो साथी हो। टाउनतिर पुगेर आउँछु है म चाहिँ। यहाँ मैले भनेको जिनिस पाएन कि, विशेष गरेर मेरो श्रीमतीज्यूलाई चाहिएको थियो, खानु मन लाग्यो भन्दै थियो। जेरी, जेरी भनेको यतातिरकोलाई त्यति थाहा हुँदैन, भुटानकोलाई है, नेपालकोलाई चाहिँ थाहा हुन्छ जेरी भनेको। यता चाहिँ जेलेबी भन्छ, जेलेबी, किनकि हाम्रो यहाँनिर भारत यहीँ छेउमै भएर जेलेबी भन्छ है। तर यतैतिरकोले चाहिँ जुलापी भन्छ। हो त्यो खोज्नु गएको थिएँ, आज बन्द रहेछ। खोल्थ्यो पनि होला, म अलिक चाँडै पुगेँ जस्तो लाग्यो। र केही छैन, तल हाइवेमा झरीभरि थिम्पूतर्फ लाग्छु म चाहिँ। ल बाटै सानो हो यहाँको नि, चेप्नु खोज्छ त हौ गाडीले त। यहाँ हेर न कत्रो सानो बाटो छ हो, कुचुक्क परेको। यो यताको सफा गर्दै भने त ठुलै हो नि त, यो लाइनबाट बाहिरको चाहिँ सफा गर्दै नि, तर यस्तै छोडेको होला, अब के गर्नु।
हामीले भन्दा मिल्नु भए त भइहालेको। ल साथी हो, के हुन्छ कसो हुन्छ, म तल हाइवे नि अघि मैले पटाबाट तल हाइवे देखाएँ नि, त्यहाँ झरीवरी खिच्छु है त। ल साथी हो, ल पुरानो हाइवेबाट उँधो लाग्दैछु म चाहिँ। यहाँबाट गएर तलको नयाँ हाइवेमा झर्नु पर्ने हुन्छ है म चाहिँ। यहाँ कति उकालो छ हौ हेर्नुहोस् न, क्यामेरामा पो उकालो देख्दैन रहेछ त। नाकै ठोकिन खोज्छ नि हौ उकालो झर्दा त, यस्तो छ कि झर्दा पनि त्यसै कुदिन्छ मान्छे, यस्तो ओह्रालो। ल अब म हाइवेमा निस्केर देखाउँछु है हजुरहरूलाई। ल हाइवेनिर झरेँ साथी हो म चाहिँ। यो चाहिँ हो नयाँ हाइवे भन्दा पनि थुप्रो भयो यो बन्नेको। यहाँ त हामी पहिला काम गरिहिँड्थ्यो, यसमा टेम्पोरेरी जब गरिहिँड्थ्यो नि यता। अब उतै गएर बस्नु पऱ्यो, त्यहाँनिर पाउँछ होला। ए पर रहेछ, रोक्छ, रोक्ने काम उनीहरूको हो, मेरो जाने काम हो। ए यहाँ चाहिँ बस आउँछ है, तर म अलिक पर गएर बस्नु, ट्याक्सीमा जानु पऱ्यो। बस चाहिँ कतिखेर आइपुग्छ थाहा छैन, बस छैन, ट्याक्सीमा जानु पऱ्यो, ट्याक्सीमा। यस्तो छ है बिजी हाइवे चाहिँ। ऊ त्यहाँनिर गएर बस्छु म, त्यहाँबाट पाइन्छ कि ट्याक्सी। त्यहाँ त रहेछ ट्याक्सी, म त उल्टा पो आएँ कि क्या हौ। तर त्यहाँ उभिएको ट्याक्सीलाई लग्यो भने त अहिले फेरि लोकल चार्ज उठाउँछ कि। यहाँ कुदिरहनेहरू रोक्यो भने चाहिँ ठिक छ नि। रोक्दैन त साथी त, रोक्दैन त। यो आयो, किन रोक्दैन ट्याक्सीहरू? ट्याक्सीको ऊ पर जानु पऱ्यो, स्ट्यान्डमै जानु पऱ्यो, स्ट्यान्डमै। यहाँ त रोक्नु मान्दैन त। यहाँ हेर्नु नि, सल्लाहको रुख रोपेछ, ब्लू पाइन। यो चाहिँ ब्लू पाइन हो। हाम्रो वाङ्दीतिर बेसी चिर पाइन भेट्छ है, ब्लू पाइन पनि छ तर बेसी नै चिर पाइन देखेँ मैले वाङ्दी चाहिँ। यो चाहिँ ब्लू पाइन, यो चाहिँ अलिकति छाम्दा पनि नरम हुन्छ यो ब्लू पाइन चाहिँ। चिर पाइनको चाहिँ अलिक चाम्रो हुन्छ। उता गएर बस्छु म, ट्याक्सी स्ट्यान्ड। कत्रो कत्रो भुवन बनिँदैछ यहाँ हेर्नुहोस् त। खालीमा खाली ट्याक्सी पिकअप स्टप ड्रप यहाँनिर हेरे। अब म यहाँ बस्छु, यहीँ कहाँ हो ट्याक्सीको बोर्ड? यी ट्याक्सीको बोर्ड। ल यहाँ बस्छु अब म चाहिँ, टाउनमा गएर आउनु पऱ्यो म। यस्तो देखिन्छ हाइवे चाहिँ। आउँदैछ, आउनु त लान्छ कि लान्दैन मलाई कोनि। जाने हो कि जाने हो भने जान्छु टाउन सर। ल अब चाहिँ सरको ट्याक्सीमा। ल सर, ल अब चाहिँ हिँडेको है। हेरिहाल्नुहोस् हाइवे, बाबेसबाट जाँदैछ म चाहिँ साथी हो। यस्तो बनिसकेछ हेर्नुहोस् त। पहिले त सब खेत थियो, अहिले यताबाट निस्केर जाँदैछु म। अहिले फर्केर आउँदा देखाउँछु हजुरलाई उता चाहिँ। भिडियो राम्रो रेकर्ड भएन रहेछ हौ साथी हो। यहाँ आएकै म चाहिँ सट्टै यहाँभित्र जानुपर्छ है जेरी खोज्नु चाहिँ। एकदम तातो तातो पाउँछ यहाँ चाहिँ। यहाँभित्र जान्छु। भिडियो गर्न मिलेगा भैयाजी? नै मिलेगा? ल यहाँभित्र पाउँदैन अरे कि, म पस्छु ल साथी हो। ल यी जिलाबी जेरी किनिसकेँ मैले।
यताबाट हान्नु कि यताबाट जाउँ, यहाँ भित्रबाट किनेको है। भित्र चाहिँ ब्लग गर्नु नपाउँदो रहेछ है। यतै फर्केर लाग्नु पऱ्यो होला म। यताबाट हजुरहरूलाई अलिकति झझल्को देखाउँदै निस्किन्छु है म। अघि चाहिँ सिधा आएँ कि म, अब यहाँबाट झझल्को देखाउँदै हिँड्छु म हजुरहरूको। यो चाहिँ इम्टाट एरिया हो। कत्रो कत्रो भवन बनिसकेको छ यतातिर त, हेर्नुहोस् त। आम्मा। ए, पहिला केही थिएन हो, अहिले यस्तो बनिसकेको छ यतातिर। यहाँनिर चाहिँ सानो अस्पताल छ है, छिटो मिठो चेक जाँच भइहाल्छ है। यस्तो लागेको छ, जुम गरौँ भन्दा हातमा झुन्डिरहेछ, यस्तो छ है। हो, र यहाँबाट फुत्तै टाउन निस्किन्छ। यहाँबाट चाहिँ टाउन निस्किन्छ राजधानीको। यो चाहिँ हाम्रो भुटानको राजधानी। पानी पर्ला जस्तो छ त हौ, अलिक चाँडै फर्किनु पर्ने छ है। नभए अहिले पानीले फेरि ढुट्टो पार्छ। हेर्नुहोस् न, कस्तो कस्तो भवन बनिसकेछ यता। लु, म पनि नआएको थुप्रै साल भएको थियो यता। यस्तो बनिसकेको रहेछ है। ए, टाउन बिच बिचमा त हिँडेको, तर यता छिरेको थिएन म त। मेन्डेला, यो चाहिँ मेन्डेला बिल्डिङ हो रहेछ है, मेन्डेला बिल्डिङ। यस्तो छ। भिडियो चाहिँ लामो हुन्छ होला है साथी हो, अल्छी नमानी हेरिदिनुहोस्। यहाँबाट गयो भने तल झर्छ सर्टकट, यतैबाट जाउँ न, रोडै रोड होइन। भुटानको ट्राफिक देखाउँदै त्यहाँबाट छिर्नु पर्थ्यो, म त यताबाट पो हिँडिहालेछ। मान्छे कडा हो। यहाँ हेर्नुहोस् त के के बनिएको छ यतातिर। ए, फुत्तै मेन ट्राफिकमा निस्किन्छ है, थिम्पूको बजारको मेन ट्राफिकमा निस्किन्छ यहाँबाट चाहिँ। एउटा जेरीले गर्दा आज कुदाइ खतरा हो नि त। तातो तातो पाउँछ यहाँ चाहिँ, तातो तातो अहिले बनाएर अहिले बेच्छ कि, त्यस्तो छ। भित्र चाहिँ भिडियो गर्नु दिएन कि, त्यो भएर भित्र खिचेन। हुन त त्यस्तो भित्र केही पनि छैन, तर भए पनि नखिचिदिनु अरे, ठिकै छ त होइन, मान्नु पर्यो। ल, म चाहिँ मेन ट्राफिक निस्किन आँटिसकेँ है, मेन ट्राफिक निस्किन आँटिसक्यो। यस्तो छ यताको पसलहरू, हेरिहाल्नुहोस्। पसल, सहर बजारको पसल। ल, ट्राफिक निस्क्यो अब चाहिँ म चाहिँ मेन ट्राफिक। यो चाहिँ मेन हो, टाउनको कोर एरिया चाहिँ यता हो है। ट्राफिक सर यसरी कन्ट्रोल गर्छ यहाँ चाहिँ गाडी। यहाँनिर लाइट छैन, अरू देशतिर जस्तो लाइटले कन्ट्रोल गर्दैन, यहाँ चाहिँ यहाँ हाम्रो ट्राफिक सरहरूले कन्ट्रोल गर्नुहुन्छ। यस्तो छ। यहाँबाट माथिसम्म छ, यहाँबाट अनि उँधो। म चाहिँ यताबाट निस्केर लाग्छु अब बिस्तारी। ए, हेर्नुहोस् पसल, सहर बजारको पसल। ल साथी हो, अब चाहिँ म यहाँबाट निस्केर बिस्तारो लाग्नुपर्ने हुन्छ है। अब किनकि नानीहरू छुट्टी हुन्छ कि विद्यालयबाट लिनु जानुपर्ने हुन्छ, त्यो भएर लागेको म चाहिँ। यताको ब्लग मेरो पहिलाको भिडियोतिर छ, यहाँ टाउनको। हजुरहरूलाई हेर्नु मन छ भने गएर चेक गर्नुहोस्, सहर बजारको ब्लग छ। यहाँबाट उँधोको चाहिँ खिची ल्याउँछु नि त म। यस्तो बिजी है टाउनभित्र चाहिँ, हेर्नुहोस्। थिम्पू टाउन भन्ने चाहिँ यही हो है। हजुरहरूले यदि देखेको छैन भने चाहिँ हेरिहाल्नुहोस्। सहर बजार। प्रायः सामानहरू त हाम्रो तलकै जस्तो हुन्छ, एक दुईवटा चाहिँ तल नपाउने यहाँ पाउँछ, नभए त तलै पनि पाइहाल्छ। यहाँ चाहिँ मूल्य अलिक कडा पर्छ है, राजधानी भएर चाहिँ मान्छे बेसी छ, कस्टमर बेसी आउँछ, तलभन्दा दुई गुणा माथि नै चेपिदिन्छ उनीहरूले। सट्टै यहाँबाट जाउँ त उँधो घन्टाघर है, भुटानको घन्टाघर देखाउँ हजुरहरूलाई। भुटानमै बस्नेलाई चाहिँ थाहा छ, अरू देशलाई थाहा छैन नि त नि। अरू देशमा बस्ने साथीभाइहरूलाई थाहा छैन। यही हो हाम्रो भुटानको घन्टाघर। ए, यस्तो छ है। ए घन्टाघर त पहिला कस्तो थियो त्यस्तै देख्दो रहेछ, अलिक फेरिने मुहार फेरेको छैन रहेछ। यस्तो देखिन्छ, डाँडा काँडा यस्तो देखिन्छ। ल म चाहिँ अलिक तलबाट ट्याक्सीमा चढेर लाग्छु। थिम्पूको सहर बजार हेर्नुहोस्, अनुहार छोपेर हिँड्छ त। अनि किन अनुहार छोप्नु पर्यो है? यसो अब सेक्रेट होला बहिनीहरूको, त्यो भएर छोपे जस्तो लाग्यो। वान वे उकालो मात्रै कुद्नु पाउँछ यहाँबाट। ए गाडी उकालो मात्रै आउँछ, वान वे। हाम्रो फुटबल ग्राउन्ड, गोली ग्राउन्ड चाहिँ ऊ यो चेपबाट तल त्यो झन्डा देख्छ नि, त्यसको मुनि हो। ल म चाहिँ यतै हिँड्छु निस्केर। ल साथी हो, अलिकति तल पुगेर खिच्छु है म। म चाहिँ यता निस्केँ, अब यहाँबाट मुनि पसेर ऊ तल जानु पर्यो। वकिङ बुद्ध भएकोमा एकछिन घुमेर चाहिँ लाग्नुपर्ने हुन्छ है। रोकिन्छ, रोकिने काम हो मेरो, हिँड्ने काम हो है। ऊ यहाँ तल हो, यो ग्राउन्ड हो, मैले माथिबाट देखाएको थिएँ नि। यो चाहिँ तिर खेल्ने जग्गा हो। यहाँबाट नदेख्दो रहेछ, ऊ पर छ फुटबल ग्राउन्ड चाहिँ। यहाँबाट घुमेर ऊ यहाँ मुनितिर पुग्नुपर्छ है। म चाहिँ वकिङ बुद्ध भएकोमा चाहिँ, वकिङ बुद्ध भएकोमा चाहिँ जाउँ न यसो बुद्धलाई है भेटघाट गर्नु। ल यहाँबाट जाँदैछु है साथी म। यहाँबाट यता उँधो गयो भने चाहिँ म बस्ने बाबेसातिर पुगिन्छ। म चाहिँ यता जान्छु है हजुरहरूलाई वकिङ बुद्ध देखाउनु एकछिन। तर पानी पो पर्ला जस्तो छ त हौ, यस्तो भइरहेछ आकाश, पानी पऱ्यो भने त हौ रुझाउँछ त हौ साथी हो। ल यहाँबाट जान्छु है म चाहिँ, छोट्टै पारेर जान्छु। ए उता जानुपर्छ है म चाहिँ उता। हातमा जेरी बोकेर चाहिँ घुमिन्छ है पार्कतिर खतरा। भुँडी पनि दुख्छ होला हौ, कतिजनाले थुक्निल्छ होला, तर हतपत्त चिनिँदैन भन्दा पनि यी रातै देखिरहेछ हौ। कस्तो जग्गामा आयो हौ। ल यहाँबाट चाहिँ भुटानको गोली ग्राउन्ड यहाँभित्र हो साथी हो। यहाँभित्र राम्रो देखिँदैन रहेछ। यहाँ एकदम भुटानको हाम्रो थिम्पू राजधानीको यहाँभित्र हो। ल यहाँबाट ऊ पर गएर चाहिँ पस्नुपर्ने हुन्छ, त्यहाँबाट चाहिँ म देखाउँछु हजुरहरूलाई। के थुनेको छ हौ यहाँ त, बच्चा खेल्ने जग्गा रहेछ। यहाँबाट पसेर जाँदा पनि हुन्छ, यहाँबाट पसेर जाउँ न त नि खिच्दै। ए बच्चा खेल्ने जग्गा अहिले चाहिँ छैन बच्चाहरू, एक दुईजना रहेछ। आज बच्चाहरू यहाँ हुँदैन नि, सबै विद्यालयतिर छ कि। अलिक पर पुगेर खिच्छु है साथी हो। साथी हो अब चाहिँ पार्कमा आइपुगेँ म चाहिँ। अस्ति यहाँ मेन्टेनेन्स गर्दै थियो अरे हौ। आमा, यहाँ हेर्न, फुल टिप्ने मन भए चाहिँ आउनुहोस् है साथी हो, ठक्कै टिपिहाल्नुहोस्। यहाँ मेन्टेनेन्स चल्दै थियो अरे, बन्द गरेको थियो अरे भनेको सुनेँ कि। एकताल घुमी हेरौँ होइन, के हो कस्तो हो, मलाई पनि थाहै छैन। अस्ति त हाम्रो साथीहरूले भिडियोहरू गरेर पठाएको थियो यहाँबाट, म त पहिलोचोटि हो नि त। मलाई के छ र, एकताल कन्टेन्ट निकाल्नु मात्रै घुमेर। ए मान्छे त रहेछ, खुल्लै छ होला। ए छ रहेछ खुल्लै, सट्टै यस्तो छ है भित्र चाहिँ, मजाले बनाएको छ है। यहाँ चाहिँ निःशुल्क, पैसा लाग्दैन घुम्नु। यता साइडबाट त बेसी जानु हुँदैन, बनाइ चाहिँ सकेको छैन रहेछ, बनाउँदै रहेछ। ल साथी हो, ढिलो नगरी छिटो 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 खिचेर भाग्नु पर्ने बेला भयो। म चाहिँ पानी छिटाउनु थालेँ कि, यस्तो गोच्छर अहिले अनि मुसो बनाइदिन्छ मलाई। यस्तो रहेछ है परियाको पार्टी चलिरहेछ, गुटुर्गु परियाको कबुतरको गुटुर्गु चलिरहेछ। यता त काम गरिरहेको छ क्या हौ। ए हो त रहेछ त, ब्लक त रहेछ त यता त। पर त्यो बुद्ध भएको जग्गामा चाहिँ पुगेर म खिच्छु है त ल साथी हो। मेन्टेनेन्स चाहिँ चल्दो रहेछ त यता, काम चल्दै रहेछ है, भत्काएर बनाउँदै रहेछ यता चाहिँ।
म चाहिँ ऊ त्यो हजुरलाई बुद्ध देखाउँछु, त्यहाँबाट फर्किन्छु ल साथी हो। किनकि पानी पर्नु थाल्यो, छाता लिएन, अहिले रुझाउँछ मजाले पानीले। यस्तो बनाएको छ गेट, औ, गेटै गेट हो। ए आम्मा, के भन्नु हजुरहरूलाई है। बुद्ध, ए वकिङ बुद्ध, माथिको चाहिँ बुद्ध पोइन्ट, यो चाहिँ वकिङ बुद्ध अरे। हिँडिरहेको भएर अगाडिबाट देखाउँछु ल म हजुरहरूलाई। यो के को फुल भन्छ है, यस्तो फुलिरहेछ त, आम्मामा दामी चालले फुलिरहेछ त, हेर्नुहोस् त। आम्मामा टक्कै चाले यस्तो फुलिरहेछ है। ल हाम्रो राजा रानी, ए हस्। ल यहाँ आइपुग्यो वकिङ बुद्ध भएकोमा। अब यहाँबाट निस्केर जान्छु म चाहिँ उता पछाडिबाट घुमेर। यस्तो छ, हेरिहाल्नुहोस्। ए पछाडि हेर्नुहोस् त कति दामी, अहिले मर्मत चल्दो रहेछ फेरि। ए वकिङ बुद्ध दामी छ होइन त साथी हो। ल अब लाग्नु होला हौ म नि, भइगयो देखाइगयो। यो चाहिँ हो वकिङ बुद्ध। यो चाहिँ हाम्रो राजधानीको छेउमै छ है साथी हो, राजधानीभित्रै भनौँ न। यहाँबाट घुमेर लाग्नुपर्ने हुन्छ है। बुद्ध यस्तो छ। ल यहाँबाट साइडबाट हिँड्छु। यो चाहिँ मर्मत चल्दो रहेछ अहिले चाहिँ धमाधम। ल यताबाट निस्केर हिँड्छु म चाहिँ। यो बनाइसकेर त दामी नै हुने रहेछ अझै। पहिला मजाको थियो, फेरि मजाकै बनाउने रहेछ। यस्तो छ यहाँबाट त परैसम्म बाटो यस्तै छ। ल है साथी हो, अब चाहिँ म यहाँबाट निस्केर हिँडेको घरतर्फ। अब चाहिँ नानी ल्याउने बेला पनि हुँदै रहेछ, स्कुलबाट नानी लिएर आउनुपर्छ। ल ल साथी हो, ए यहाँबाट अघि पसेको द्वारबाटै निस्केर हिँडेकै म चाहिँ। अब निस्केर जान्छु। अर्को पालि आउँदा चाहिँ माथि जानुपर्छ होला हौ घुम्नु भनेको, कसो हुन्छ। यहाँबाट निस्केर उँधो सिधै लाग्नुपर्ने हुन्छ, तलबाट ट्याक्सी रोक्छु। ल यहाँबाट थिएछ नि त चढेर आउने हो, घुमेर जाउँ नघुमी जाउँ होला। अब यता कताबाट रोक्छु ट्याक्सी चाहिँ, रोकेर लाग्नुपर्ने हुन्छ। यता ट्याक्सी रोक्ने जग्गै छैन के हो? यहाँ रोक्नु मिल्छ कि? यहाँ रोक्नु मिल्छ कि ट्याक्सी? हेरौँ, यहाँबाट रोकेर जानु पर्यो म चाहिँ हो। ए यहाँ त रोक्नु मिल्दो रहेछ नि त, रोक्नु मिल्दो रहेछ नि त। ओहो, यहाँ हेरौँ, ट्याक्सी आउँदैछ, रोक्यो हेरौँ जान्छ कि जाँदैन। प्याक। मलाई त अल्छी पो लाग्छ हौ एक जग्गा उभिरहनु। कुद्दै गर्छु, आउँदै गर्छ, रोक्दै गर्छु, हिँड्दै गर्छु भनेको जस्तो है। हाइवे अघिको तल निस्किने हाइवे यही है। एउटा त आउँदैछ, रोकी हेरौँ। ओहो यो त प्याक छ रहेछ क्या हो, मान्छे बोकिरहेको छ त। बाबेस एसटी मोटर जाउँ सर। ल अब चाहिँ गएको है। ल सर। ल अघि यो त अघि देखाइहाल्यो बाटो, अब तल पुगेर देखाउँछु ल साथीहरूलाई। यही हो च्याङ्गिल पार्क। यसको भिडियो हेरेको छैन भने गएर हेरिहाल्नुहोस् साथी हो। च्याङ्गिल पार्क यस्तो देख्दो रहेछ। अहिले त फुल पनि मजाले फुलेको रहेछ त। ए, कस्तो फुलेछ है फुल। ल म चाहिँ तलै लाग्नुपर्ने हुन्छ। ल म चाहिँ यहाँ आइपुगेँ साथी हो, मेरो जग्गानिर आइपुग्यो। अब यहाँबाट एकछिन हिँडेपछि पुगिहाल्छ। अघि बिहान म चढेर गएकै जग्गामा आइपुगेँ अहिले म। यहाँ अगाडिबाट चढेर गएको नि अघि बिहान म।
र म चाहिँ अब पुगिसकेको अवस्था हो साथी हो। यहाँ पनि यस्तो बनिसकेको छ तै, पोहोर बनाउँदै थियो, अहिले यत्तिको बनिसकेको छ। फुटसल खेल्ने जग्गा पनि रहेछ यहाँभित्र चाहिँ, यस्तो रहेछ है। अब म चाहिँ घरमा पुगिसकेको हो कि साथी हो। ल साथी हो, आजको ब्लग चाहिँ यहीँसम्म थियो र हजुरहरूलाई अर्को ब्लगमा भेटौँ। Bye, see you next vlog.